Hello everyone, namaste. It's me Krishna Gurung. Welcome back to my blog है। This time we are heading to Pharping, one of the short destination I must say है। जस काठमाडौँ भ्यालीबाट एक घन्टामा पुग्न सकिने ठाउँ हो। अनि हाम्रो सानो हाइकको प्रोग्राम छ। It gonna be fun and crazy as usual. So ढिलो नगरिकन let's begin the journey है त। सो गाइस, हामी सबैजना भेला भइसकेको छौँ है। अनि अहिले चाहिँ हामी भुन्डोलतर्फ लागिरहेको छौँ। मेरो साथमा हुन्छ विजय सर है। यता आउनुहोस् विजय सर.
सबैजनालाई शुभ बिहानी। एकदम आजको दिन चाहिँ हामी टक्क फार्पिङको हाइक हान्नु अस्तिदेखि सोचेको हो, किनभने अस्ति भर्खर हामी नत एबिसी कति 4 दिन भनेर एक दिन चाहिँ हल्का डिले भएर 5 दिनको हानिवरी अनि दसैँ मनाइवरी टक्क ग्याप नगरौँ भनेर एभ्री सटरडे चाहिँ हामी गुरुङ र राई चाहिँ जहिले हाइकतिर हुन्छौँ। यसपालि चाहिँ हामी धेरै पनि छैनौँ, 5जना जस्तो छौँ। 4जना चाहिँ मेरै अफिसको साथीहरू होइन, अनि हाम्रो बाटुली नाना हुनुहुन्छ, अनि जस्ट भर्याङमा छ। अहिले हामी तपाईँलाई देखाउनेछौँ।
I am here with कसरी चाहिँ प्लान बन्यो यहाँ आउनु?
Sushma. आज 81 प्लान बन्यो हाम्रो।
कसले प्लान गरेको?
Thank to भनिरहेको छु म।
Who is the plan master?
Thank to Vijay च्वाचे।
Yes!
I am here with कसरी प्लान बन्यो?
Sabina खोइ यो विजयले गरेर।
Okay, so
यहाँ विजय यहाँ छ।
This is च्वाचे।
Plan master यहाँ छौँ है हामी। म प्लान बनाउने मान्छे, म सबलाई मैले लिएर आएको है मेरो कामकोबाट। एकदम
is the one है। यहाँ ल्याउनुको उहाँको ठुलो हात छ, के भनिदिनुहुन्छ?
एकदम
अब हामी अलमोस्ट भुन्डोल आइसक्यौँ है। के भनिदिनुहुन्छ यहाँको बारेमा?
जे होस् आजको यात्रा त्यस्तो हिँडाइ चाहिँ परेन, अलिक सजिलो ट्रेलै हो होइन। जे होस् तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ you can visit होइन, टक्क राम्रो छ। हामी अहिले पछाडि देखाउनेछौँ तपाईँहरूलाई।
अनि हिँडाइ कस्तो लाग्यो त तपाईँलाई?
हिँडाइ त त्यस्तो इजी नै हो, जस हाफ एन आवरमा आइसक्यौँ हामी भनेपछि इजी नै हो। जस राम्रो ट्रेलहरू थियो, जङ्गल सङ्गल एकदम सिँढी सिँढी होइन, के अरे आइकनिक थियो होइन, दामी छ।
जस गाडीमा चाहिँ लगभग लगभग 1देखि 1.5 आवर जतिमा चाहिँ यहाँसम्म आइपुग्नु सक्छ है। अनि यहाँ आइसकेपछि चाहिँ तल गाडीको लागि पार्किङ गर्ने छुट्टै रुम छ, त्यहाँ राखेर अलमोस्ट 30 मिनटमा चाहिँ तपाईँ भुन्डोल आइसक्नुहुन्छ है। अनि आज स्याटरडे भएकोले चाहिँ अलिक बढी क्राउड हुनुको कारणले हामी अगाडि आएको छौँ। एकदम पिसफुल छ अनि दिन पनि एकदम राम्रो छ, घाम लागिरहेछ। अनि हाम्रो प्लान भनेको यसरी नै बन्छ है। यता हाम्रो राई सर हुनुहुन्छ अनि म गुरुङ सर।
हाम्रो चाहिँ प्लान फेरि कस्तो हुन्छ भने 6 दिन काम गर्ने, शनिबार चाहिँ आयो कि हिँडिहाल्ने जता
अनि यो जति काम गरेको चाहिँ हाम्रो बिग क्रेडिट टु हाम्रो स्टामिना भाइ है। उसले चाहिँ
हो। स्टामिना भाइ तिहार आउँदैछ।
एकदम राम्रो रिजल्ट निकाल्नुहुन्छ है। भिडियो मार्फत चाहिँ उसले चाहिँ एडिटमा चाहिँ बबाल गर्नुहुन्छ अनि एकदम ह्याप्पी अप्रिसिएट छ, त्यही हो।
म एकदम ह्याप्पी छु होइन, भाइले मेरो बबल बबल।
अनि यहाँ कोही कोही अगाडि नै आइसक्नु भएको रहेछ, हिजो भनौँ न उहाँहरू क्याम्प फायर गर्नुभएको रहेछ राति। आजको हाम्रो प्लान चाहिँ के छ, हाम्रो विजय सरले थोरै भनिदिइहाल्नुहुन्छ है त।
अब यो सानो ब्रिफिङ हान्दाखेरि चाहिँ आज हामीले टेन्ट चाहिँ ल्याउनु बिर्स्यौँ होइन, बाई मिस्टेक भनौँ कि होइन, अब त्यस्तै रसमा होइन। जे होस् हामी भुन्डो लगाइसकेको छौँ। अब हामी रामिन सामिन छ हामीसित, हामी रामिनहरू पकाउँछौँ, त्यसपछि चिया सिया खान्छौँ, यसो दुःख सुखको कुरा गर्छौँ, त्यसपछि हामी ब्याक टु फेरि फार्पिङ जान्छौँ होला होइन।
यस,
त्यसपछि हामी 1-2 घन्टा हिँडेर फेरि तलको बाटो फार्पिङ गएर हल्का यसो वहाँ गएर नेचरलाई एक्सप्लोर गरेर अनि त्यसपछि हामी बिस्तारै।
हाम्रो फर्दर प्लानहरू चाहिँ अब यहाँ बसिसकेपछि थाहा हुन्छ, यो बाइक चाहिँ अरू एक्टिभिटिज केही गर्ने भनेर। त्यही हो, अहिले चाहिँ तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु है त।
What the wires couldn't catch fails to give certainty, and the world turns around, round, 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 round on the edge of all we see. Put it on just like an evening dress, parade to the right, sway to the left. In the morning everything is spent, and I make my way back home. Put it on just like an evening dress, parade to the right, sway to the left. In the morning everything is spent, and I make my way back home. Settle down, settle down, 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 down. Settle down for the night. Settle down, settle down, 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 down. Settle down for the night.
उहाँको नाम चाहिँ मैले राखिदिएको स्पेसल घुङ्गी सर भन्ने एकदम, किनभने उहाँ चाहिँ अब सानैदेखि पेटमै हुँदादेखि घुङ्गी खाने बानी थियो अरे पुरा होइन, उसिने वरी के कसो सर भन्नु त, च्वाचेको दिमाग हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ त, घुङ्गीको पो हुन्छ त। अहिले ताल पऱ्यो भने तपाईँलाई यहाँ उसिन्ने पनि बेला आउँदैन, च्वाचेले अलिक विचार गर्नु ल। जङ्गलमा फेरि कोही पनि छैन नि, गुरुङ बान्तावा बाहेक फेरि कोही छैन नि त। अरू अब के भन्नु र, हामी पुरा भर्खर के अरे चिया खाइसक्यौँ, हङकङे कफी खाइसक्यौँ, एकदम मिठो थियो। गुरुङ सरलाई धेरै धेरै धन्यवाद।
यो कफी एकदम मिठो है।
एकदम मनेदेखि मुटु नि निकालिदिउँ भने पनि नसकिने रहेछ, मिठो, बब्बाल बब्बाल।
चियाको सेसन चाहिँ सकिसक्यो है, कफी एकदम बवाल थियो भन्ने रिभ्यू आइसक्यो। अनि अब हाम्रो चाउचाउको सेसनतिर लागिरहेको छौँ। पकाउने क्रममा हाम्रो घुँगी र नाना हुन्छ। अनि चाउचाउ चाहिँ एकदम बवाल मोल्दै हुन्छ हाम्रो सरजीले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदम मजाले तलैबाट मोलिरहनु भएको छ। अनि स्पाइसी चाहिँ एकदम कम बिहान बिहानै, किनभने यत्रो ह्यान्डल गर्न सकिँदैन। केही भनिदिनुहुन्छ?
अब चाउचाउ पनि पकाउने हो, खाइदिने पनि हो होइन, टक्क लगाएर आनन्दले चिली रिल्याक्समा होइन। अनि त्यसपछि आनन्दले फार्पिङतिर जानुपर्छ, माथि हेमोक सेमोक राखिवरी चिलमा बस्ने जस्तो।
हाम्रो विजय सरको रिक्वेस्टमा चाहिँ आउनु भएको अरे, के भनिदिनुहुन्छ तपाईँलाई?
रमाइलो लागिरहेछ,
सेम।
अनि हप्तामा एक दिन रिफ्रेस गर्नु पाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
धेरै रमाइलो लाग्छ होइन। अब एक दिन भयो भने यसो फ्री टाइममा घुम्न जाँदालाई हामीसँग यिनीहरूसँग घुमफिरसँग पाउँदा धेरै धेरै रमाइलो लागिरहेछ।
हिँड्नु चाहिँ कतिको मजा लाग्छ नढाँटिकन, कतिको गाह्रो भएको थियो?
मलाई भएन, टु बी अनेस्ट।
अहिले त सकिन्छ मजाले।
ल ओके, इन्जोय है त।
ओके।
अनि हाम्रो चाउचाउको सेसन सकिसकेपछि हामी चाहिँ माथि हात्तीवन फार्पिङ जाने कुरो भइरहेछ। दाइको शुभ नाम चाहिँ?
शङ्कर तामाङ।
अनि यो ठाउँको बारेमा थोरै भनिदिनु नि तपाईँले।
आउनु, भुन्डोल घुम्न आउनु, सुकुटीहरू पाइन्छ, खाना अर्डर गऱ्यो भने खानाहरू पाइन्छ।
अरू जस छुट्टीको बेलामा चाहिँ बढी क्राउड हुन्छ होइन, अलिक भिडभाड,
शनिबार अलि भिड हुन्छ, शुक्रबार क्याम्पिङ हुन्छ।
जस सबै तलैबाट बोकेर आउनुहुन्छ है दाइ?
क्याम्पिङको चाहिँ अब मासुहरू चाहिँ ल्याउँछ, अनि बियरहरू सबै यतै अर्डर हुन्छ। दाउरा त आनन्दले फ्रीमा पाउँछ।
जस दाइले सबै म्यानेज गर्दै हुन्छ है। अनि दाउरा साउराको चाहिँ समस्या चाहिँ केही हुँदैन। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है के छ हाम्रो सरजीको हातमा।
हामीले बनाएको रामेन आफै अनि चटपटे पनि यस्तो दामी छ। अब यो खाइवरी एक दुई घन्टा यसो रेस्ट गऱ्यो त्यसपछि हामी फार्पिङतिर जान्छौँ।
सो हेर्दा चाहिँ एकदम मिठो छ, looks good, let's try it है त। सो गाइस, हाम्रो ब्याक साइडमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, दुईवटा हेमक सेट गरेर एकदम रमाइलो गरिरहेको छौँ। अनि हाम्रो विजय सरले पनि एक्सपिरियन्स लिइसक्नु भएको छ, के कस्तो भयो सर भनिदिनु त?
अब यो हेमकको लागि चाहिँ हामीले उहाँदेखि खुकुरी लिएर पुरा जङ्गलै फाँडेको भन्नुपर्छ होइन, दुई तिनवटा यसो रुखसुख, त्यसपछि हामीले दुईवटा हेमक भर्खर मात्रै आधी घन्टा जस्तो सुतेर उठेको, एकदम मलाई त दामी एक्सपिरियन्स भयो। तपाईँलाई चाहिँ कस्तो भयो भन्नु न।
एकदम बवाल भइरहेछ है, पछाडि पनि एकदम इन्जोय गरिरहनु भएको छ। यता हाम्रो सबिना म्याम हुन्छ, के भनिदिनुहुन्छ हेमकको बारे?
बवाल, मेरो फर्स्ट एक्सपिरियन्स।
ल thank you. So हाम्रो सुषमा म्यामले चाहिँ भर्खरै हेमकमा फन लिइसक्नुभयो, के कस्तो लाग्यो म सोधिरहेको छु है त।
मलाई एकदमै रमाइलो लाग्यो, हेमोक चढेर म धेरै माथि पुगेँ जस्तो लाग्यो, त्यसैले धेरै रमाइलो छ।
यो ठाउँको बारे के भनिदिनुहुन्छ?
यो ठाउँको एकदमै रमाइलो छ। यता एकदमै ठुलो चौर छ होइन, डाँडाहरू पनि एकदमै रमाइलो छ देखिने, भ्यूहरू पछि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यस, thank you. अनि यता हाम्रो सबिना म्याम के भनिदिनुहुन्छ?
म त फर्स्ट टाइम आएको है, एकदम बब्बाल छ, नेचर लभर भएको भएर मलाई एकदम इन्जोय भयो। Please do visit guys.
उहाँ सुरु सुरुमा हिँड्नु चाहिँ एकदम नसक्नु भएको मान्छे, फाइनल डेस्टिनेसन आउनुभयो, के कसो भयो?
फर्स्ट टाइम हो हामीसँग।
आज फर्स्ट टाइम हो है म चाहिँ।
हामीसँग फर्स्ट टाइम जोइन हुनुभयो है।
Glad to meet you.
I'm enjoying.
धेरै रमाइलो गऱ्यौँ हामीले, ह्यामक सेट गरेर पनि बस्यौँ अनि सिकुटी पनि मगाएर खायौँ। एकदम मिठो थियो, हाम्रो नानाले बनाउनु भएको थियो।
सबले खाएन, आधी आधी मात्रै खायो, मलाई चाहिँ छोड्नै मन थिएन, म चाहिँ खाएरै हिँड्दैछु क्या। अब हामी चाहिँ फार्पिङको बाटो हिँड्दैछौँ, हाम्रो लगभग आधी घन्टा जस्तो लाग्छ होला हाइक गरेर। अनि माथि फार्पिङ पुगेपछि हामी तपाईँहरूलाई भ्यूहरू देखाउनेछौँ, अनि माथितिर भेटौँला होइन र। अब
सो हाम्रो प्लानमा चाहिँ के चेन्ज आयो भन्दाखेरि हामी फार्पिङ जान्छौँ, फार्पिङ गएर जस हल्का नुडल्सहरू ल्याएको थियौँ त्यो पनि बनाउँछौँ। त्यसपछि मुभी हेर्ने बन्नेको छ हाम्रो प्लान। त्यही हो, कान्तारा मुभी आएको छ भर्खरै रिलिज भएको नेपालमा। So we gonna be watch the movie, that's it है त। तपाईँहरूलाई देखाउँदै गर्छु, स्टे ट्युन। गाइज अहिले भर्खरै हामी हात्तीवन आइपुग्यौँ है, अनि ह्यामक सेट गरेर बसिरहेको छौँ। यता हाम्रो नाना नुडल्स बनाउनुतिर लागिरहनु भएको छ। सो सरजी केही भनिदिनुहुन्छ हात्तीवन फार्पिङको बारेमा? तपाईँको फर्स्ट टाइम है
जो 7वटा ट्र्याक हानेपछि आज चाहिँ फर्स्ट टाइम हामी पेज बिना आएको हो। जस हाम्रो गुरुङ सर, म अनि हाम्रो बाटुली नाना भएर यसो प्लान गरेर मैले मेरो साथीहरू लिएर आएको फार्पिङमा। जस पेज बिना पनि रमाइलो हुँदो रहेछ होइन। मलाई चाहिँ एकदम वर्थ it लाग्यो। अब 1-2 घन्टा यसो रिल्याक्स गर्ने अनि गएर फिल्म हेर्नुपर्छ। कुन फिल्म र हामी हेर्ने?
कान्तारा?
ए हौ हेर्नुपर्छ टक्क लगाएर हेरेँ। अब भरेतिर भेटौँला अनि ल।
सो हाम्रो सुषमाजीको फार्पिङ चाहिँ फर्स्ट टाइम हो
मेरो होइन, मेरो थर्ड टाइम।
यो हात्तीवन
थर्ड टाइम हो, म पहिला नै आइसकेको छु, त्यही पनि फेरि आउँ आउँ जस्तै छ।
हो। अनि यहाँ क्याम्पिङ गरिरहेको छ कि छैन?
क्याम्पिङ चाहिँ अँ गरेको छैन, अब घुमफिर नेपालसँग क्याम्पिङ हुन्छ।
बा ल, धन्यवाद है त। सो गाइज आजको दिन चाहिँ एकदम रमाइलो भयो है, एकदम बवाल दिन गयो। हामीले पिरो चाहिँ वाइल्ड खायौँ, जस भरे टोइलेटमा के हुन्छ थाहा छैन। अनि हामी यहाँ हेमक टाँगेर टाइम स्पेन्ड गऱ्यौँ। One of the best and memorable days भनौँ न आजको चाहिँ।
मलाई चाहिँ एकदम यसपालिको ट्रेक चाहिँ एकदम दामी नै लाग्यो, वन्डरफुल। किनभने म सधैँ अरू बेला वाक नेपाल वाक दाजी सुन्दर, भेलिन दाजी, सलिना म्याम, गौरी म्यामहरूसित गइराख्ने क्या। अब जहिले अब दाजीहरूले पुरै म्यानेजमेन्ट गर्ने, कहाँ बस्ने कहाँ ट्र्याक गर्ने होइन। अब यो चाहिँ हामी सेल्फ नै आएको भनौँ होइन, सोलो सोलो जस्तो मिलेर आएको होइन। अब स्पेसली thanks to हाम्रो गुरुङ सरलाई होइन, किन मलाई बाटो पनि थाहा थिएन, हाम्रो बाटुली नानाहरूलाई होइन। टक्क यहाँ आएपछि सरहरूले बाटो साटो देखाएर जे होस् रमाइलो भयो। अब हाम्रो भेट चाहिँ कहिले हुन्छ भने तपाईँहरूसित अर्को शनिबार चाहिँ हाम्रो जे होस् 12 दिनको ट्र्याक जस्तो छ होइन। जे होस् कहाँ रे
हाम्रो भयो भने तिलिचो हुने प्लान छ, let's see है त।
थोराङलाङ पास पनि हान्ने विचार छौँ अनि एकदम हान्नुपर्छ। त्यसपछि त्यहाँको भ्लग चाहिँ तपाईँहरूलाई दामी हुनु त यो भ्लग पनि केही कमी त छैन, तपाईँहरूलाई त्यस्तो बोर फिलिङ हुँदैन। तर त्यो चाहिँ थोराङलाङ पास र तिलिचोक चाहिँ अब्बर हानिन्छ, तपाईँ चिन्तै नगर्नु, 1 and 1।
So हाम्रो चाहिँ अब सरजीले भने चाहिँ ट्रेकको चाहिँ प्लान गरेका छौँ है, let's see के हुन्छ। तर भयो भने चाहिँ एकदम वाइल्ड हुन्छ भन्ने चाहिँ हाम्रो सोच छ। यो पछि चाहिँ अब हामी फर्किने क्रममा छौँ अनि फर्किँदा फेरि as I already mention you guys है, कान्तारा हेर्न हामी चारजना चाहिँ अलरेडी बुक भइसकेको छ सिट।
कान तार होइन जाने यसो, अनि हामी फिल्म हेर्नु।
सरजीलाई यहीँबाट कान्तारा लागे जस्तो छ है। त्यही हो, जस बवाल भयो, उतै गएर भेट्छौँ अनि आजको डे चाहिँ त्यहीँ इन्ड हुन्छ है त गाइज।
बाबा यो फिल्मले त गुजबमै आउने रहेछ, भर्खर हाफ हो होइन। अब कहानी त झन् अब ट्विस्टमा ट्विस्ट आउँदैछ क्या तपाईँको राम, आँखा झिमिक हुन पाएको छैन क्या। गुड नाइट सबैलाई, अब अर्को हाइकमा भेटौँला हामी।